प्रभा फोरके मिडिया हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावलाई स्वागत गर्दैछु। म राम मिश्रा। हामी कुरा गर्दैछौँ सेखौना क्रिकेट रङ्गशालाको बारेमा। जब 2 वर्षको अवधिमा सेखौना क्रिकेट रङ्गशालाको निर्माण कार्य अहिलेसम्म सम्पन्न हुन लागेको छैन दर्शकवृन्द, त्यहाँको बारेमा हामी दुई दुईचोटि रिपोर्टिङ गरिसकेका छौँ, तर अहिलेसम्म त्यसको कार्य किन अगाडि बढिरहेको छैन। हामी जब एक पहिलोचोटि रिपोर्टिङ गर्दाखेरि त्यहाँको काम अलिकति मात्रै थियो, जहाँ त्यसलाई भन्दाखेरि 0% को काम सुरु भएको थियो दर्शकवृन्द। त्यसपछि बाउन्ड्री दिएर त्यो काम थप भइसकेपछि हामी एक वर्षपछि त्यहाँ रिपोर्टिङ गर्यौँ कि यो काम किन थप भएको छैन, त्यो काम किन अगाडि बढिरहेको छैन। त्यसपछि केही काम अगाडि बढ्यो, त्यो पनि तपाईँ भिडियोमा हेर्न सक्नु। तपाईँ यतापट्टि हेर्दै हुनुहुन्छ कि यतातिर माटी पनि राखिसकेका छन् यो क्रिकेट रङ्गशालाको, र यसको काम कहाँ कहाँ भइरहेछ र कस्तो खालको काम भइरहेछ त्यसको बारेमा तपाईँहरूलाई राम्रोसँग अवगत होस्। त्यसको बारेमा हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि हामी यस कामको बारेमा ढिलाइ र सुस्ती पनि भइरहेको छ, त्यसको बारेमा हामीलाई जानकारी भएको छ। त्यसको हरेक कुराहरू तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यस पछाडि हेर्दै हुनुहुन्छ ब्याकग्राउन्डमा यो रङ्गशालाको कार्य बनिरहेको छ, बिल्डिङ एउटा बनिरहेको छ, यो भवन पनि हेर्न सक्नुहुन्छ। यसको लागत भनेको तपाईँ सम्पूर्ण नागरिकहरूलाई जानकारी होस्, नेपाल सरकारको कर सहित लिएर यो 14 करोड 71 लाखको यो निर्माण कार्य भइरहेको छ दर्शकवृन्द। यो काम अलि ढिलाइ भइसकेको छन्, हामीलाई सूचना पाएको अनुसारले त्यसको पूर्ण रूपमा तपाईँ यहाँको कार्यविधि हेरौँ पहिला कस्तो खालको यो भवनको निर्माण हुँदैछ। यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँ, यो भवन बनिरहेका छन्। यस विषयमा हरेक नागरिकलाई यो ध्यान आकर्षण होस् र यो अब 2 वर्ष अब केही दिन बाँकी छ यो 2 वर्ष बित्नको लागि दर्शकवृन्द, तर 2 वर्षभित्रमा यो काम सम्पन्न भएको छैन। यो नेताहरूको लापरवाहीको कारणले आज यो काम सुस्त भइरहेको छैन, यो काम छिटोभन्दा छिटो सकिरहेको छैन। यस विषयमा सरकारले भनेको समय तोकेको समयमा पनि केही काम अहिले नेपालमा सम्पन्न भइरहेको छैन। दर्शकवृन्द, हामी सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ कि जनप्रतिनिधिहरूको पनि ध्यान आकर्षण होस् र यस क्षेत्रका प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहको पनि ध्यान आकर्षण होस् र यस प्रदेश सांसद वीरेन्द्र सिंहज्यूको पनि ध्यान आकर्षण होस् कि यो काम यति ढिलाइ किन भइरहेछन्। यसको विषयमा संसददेखि लिए संसदमा आवाज उठाउनुहोस् र यसको काम छिटोभन्दा छिटो सम्पन्न गराइदिनुको लागि उहाँहरूसँग हामी आग्रह गर्न चाहन्छौँ यो काम ढिलो नहोस्। कि त्यो काम के कसरी अगाडि बढ्यो, धेरै कुराहरू खस्दाखेरि अलि एउटा बिल्डिङ पनि निर्माण भइरहेको छ, त्यो पनि तपाईँ दृश्यमा हेर्न सक्नुहुन्छ कि एउटा बिल्डिङ निर्माण भइरहेको छ, तर 2 वर्षमा काम सम्पन्न हुने काम अहिलेसम्म किन यति लेट भइरहेको छन्, किन सम्पन्न भएका छैन? जब हामी त्यहाँका सुपरभाइजरज्यूसँग हामी कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो कि हामीलाई केही पनि अहिलेसम्म नक्सा पनि सरकारले दिन सकेका छैनन्। हामी भन्न चाहन्छौँ कि यसका मुख्यमन्त्रीज्यूलाई कि तपाईँको काम जनताको सेवाको लागि आउनुभएको थियो, जनमत पार्टी एउटा मधेसको शान थियो, अहिलेसम्म कुनै काम किन अगाडि बढिरहेको छैन? यो फाइल भन्नुहुन्छ उहाँको सुपरभाइजरज्यूले भन्नुभयो कि सर हामीलाई यहाँ त पटक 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 सरकार नै चेन्ज भइरहेको छन्, हाम्रो काम यति थप, एउटा मन्त्री आए त्यसलाई फाइल बुझाए, महिना दिनपछि फेरि सरकार चेन्ज भयो। जब यति सरकार चेन्ज भइरहेछ कि हामीलाई काम पनि गर्नमा गाह्रो भइरहेछ। हामी पनि चाहन्छौँ कि यो काम सकेपछि अर्को पनि हाम्रो टेन्डर मिलिसक्नुपर्ने कुरा हुन्छ, तर अहिलेसम्म एउटा पनि काम सकिरहेको छैन। हामी के काम गरौँ? एउटा मात्र बिल्डिङ बनिएको छ, त्यसको काम हामी अहिले गरिरहेछौँ। हामी यहाँका जनप्रतिनिधि र यहाँका सांसदजीहरूलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ कि यो काम किन यति ढिलाइ भइरहेको छ, 2 वर्षमा सक्ने यो काम किन यो ढिलाइ छन्, यो काम किन अगाडि बढिरहेको छैन, यो क्रिकेट रङ्गशालाको काम किन अगाडि बढ्न सकेको छैन। जब हामी त्यहाँको प्रमाणको आधारमा भन्दैछौँ दर्शकवृन्द कि 14 करोड 71 लाख रुपैयाँको काम छ त्यहाँ, तर 14 करोड 71 लाख रुपियाँ कहिले सक्ने हो, कहिले त्यसको उपयोग गर्ने हो जनताले? मलाई लाग्दछ कि यो सेखौना क्रिकेट रङ्गशाला मिलेन्ची खानेपानी जस्तै हुन्छ कि हरेक नेताहरू आउने रिबन काट्ने र जाने, हरेक नेता आउने रिबन काट्ने र जाने, त्यस्तै खालको मलाई लाग्दछ कि सेखौना क्रिकेट रङ्गशाला त्यस्तै खालको हो दर्शकवृन्द। यो रङ्गशाला पनि केही बन्न सक्दैन, किनकि यहाँ राजनीतिक भइरहेका छन्, हरेक नेताहरूको स्वार्थ त्यसमा छुपिएका छन्। हामी यहाँका प्रदेश सांसदज्यू वीरेन्द्र सिंहज्यूलाई पनि भन्न चाहन्छु कि यो काम किन यति ढिलाइ भएको छन्, यो कामको द्रुत किन बढिरहेको छैन, यो काम किन अगाडि फास्ट भइरहेको छैन, तपाईँ यो कुरा पनि संसदमा उठाइदिनुको लागि आग्रह गर्न चाहन्छु। यस प्रतिनिधि सभाका सदस्य माननीय अमरेश कुमार सिंहजीलाई पनि हामी भन्न चाहन्छौँ कि यो क्रिकेट रङ्गशालाको काम किन अगाडि बढेको छैन। तपाईँ 3 चोटि जित्नुभयो, तर कतिचोटि आश्वासन दिनुभयो, कतिचोटि भरोसा दिनुभयो, तर यो काम भएन। तपाईँको एउटै अभियान छ कि आश गर्नु भर नपर्नु, त्यस्तै खालको कुरा छ माननीयज्यू। त्यसै कारणले आज सेखौनावासीहरूलाई यति गाह्रो भएका छन्। यो सेखौनाको मात्रै कुरा होइन दर्शकवृन्द, यो मधेस र धनकौल गाउँपालिकाको शान पनि छन्। यो क्रिकेट रङ्गशाला बनेपछि कति खेलाडीहरू उत्पत्ति हुन्छ यो ठाउँबाट, कतिलाई प्रोत्साहन मिल्छ, कतिजनालाई रोजगारी मिल्छ, कतिजनालाई अवसर मिल्छ यहाँबाट कि केही सिक्छ, कसैले व्यापार गर्छ, केही आफ्नो पेट आफ्नो जीविका पार्जन गर्छन् यो सेखौना क्रिकेट रङ्गशालाबाट। हामी यो सेखौना क्रिकेट रङ्गशालामाथि किन यति चासो राखेका छौँ, किनकि हाम्रो यो ठाउँमा पहिलोचोटि केही क्रिकेट रङ्गशालाको निर्माण कार्य भइरहेको छ, विकास भइरहेको छ। त्यसको अगाडि र समयमा तोकिएको समयमा यो हरेक कुरा सम्पन्न होस्, कि यसलाई लम्ब्याउने कुरा नगर्नुहोस्। हामी त्यही हरेक जनप्रतिनिधिलाई आग्रह गर्न चाहन्छौँ कि यो काम छिटोभन्दा छिटो सम्पन्न गर्न दिनको लागि आग्रह गर्न चाहन्छु कि यो जति चाँडो होस् त्यति सम्पन्न हुनु पर्यो, कि मात्र भाषणबाजी र आश्वासनमा होइन, यो कामको मा अगाडि बढ्नुपर्छ। किनकि स्ट्यान्डबाजी हाम्रो नेताजीहरू गर्दै रहनुहुन्छ, तर त्यो स्ट्यान्डबाजी छोडेर कामको तर्फमा जानुहोस्। त्यो काम भयो भने झन् जनताले खुसी हुन्छ कि हाम्रो ठाउँमा पनि केही विकास भएको छ भनेर। हामी त्यही आग्रह गर्न चाहन्छु कि तपाईँहरू के के गर्नुभयो के गर्नु भएन हामीले त्यो मतलब छैन, तर जनताको काम समयमा पनि हुनुपर्ने कुरा त्यही भन्न चाहन्छु।